कान्छी, मेरो 2-4 दिन सहर जानुपर्ने काम पर्यो। घर राम्ररी सम्हालेस्, यताउति बाहिर नहिँड्नु, घर राम्ररी सम्हालेर बस्नु है। म 2-4 दिनमा आइहाल्छु।
हुन्छ, आफ्नो सम्पत्ति तपाईँले सम्हाल भन्नै पर्दैन। सहर गएर रहर पुग्ने गरी बस्नु, यहाँ नफर्के नि हुन्छ।
अनि के भने के हो?
के भन्नु?
आफ्नो घरमा आउन पनि यहाँ नफर्के भन्छौ तिमी। सहर गएर म 2-3 दिनमा आइहाल्छु नि।
आफ्नो घर होइन महाशय, आफ्नो घर थियो, तर अब यो घर मेरो हो, मेरो।
के भनेको तिमीले यो?
किन विश्वास लागेन? प्रमाणै ल्याएर देखाउनु पर्यो कि अदालतमा जस्तो पेश गर्नु पर्यो?
के प्रमाण छ तिमीसँग? मेरो घरमा तिमीलाई मैले कान्छी बनाएर ल्याएको हो, आफ्नै घरमा नआऊ भन्छौ तिमीले। यस्तो ठट्टा नगर न।
ठट्टा गरेकी होइन, सिरियसली भनेकी। अनि अर्को कुरा तपाईँले पनि कान खोलेर सुन्नु, म यो घरमा तपाईँकी कान्छी भएर आएकी होइन, यो घरकी मालिक नै हुन आएकी हो। कुरा बुझ्नुभयो? र एकछिन पर्खिनुहोस्, तपाईँलाई म पुरा प्रमाण ल्याएर देखाइदिन्छु।
के प्रमाण छ देखाउ तिमी अहिले।
यतिले पुग्छ कि अरू पनि चाहिन्छ?
तिमी त सर्प रहेछौ, सर्प, दुध खुवाएको सर्प। आखिरमा दसैँ छोड्यौ नि तिमीले। पुरा प्रमाण देखाउ मलाई।
होइन, योभन्दा धेरै नदेखाउँ, अहिले तपाईँ बेहोस हुन सक्नुहुन्छ, त्यसैले यति नै काफी छ। अनि अघि के भन्नुभयो? म सर्प। अनि तपाईँ नि, तपाईँ चाहिँ खुब आफूलाई महान पुरुष सम्झिनुहुन्छ। घरमा भएकी त्यति सोझी श्रीमतीलाई मेरो माया जालमा परेर त्यसलाई धोका दिन सक्नेले भोलि मलाई धोका नदेला भन्न के बेर?
चुप!
तपाईँ चुप लाग्नु। मेरो घरमा उभिएर मलाई नि औँला उठाउने कोसिस नगर्नुहोस्। तपाईँ गइहाल्नुहोस्, तपाईँको लागि बाटो खुल्ला छ, गइहाल्नुहोस्, नत्र फेरि मैले जे पनि गर्न सक्छु। प्रमाण।
त अलक्षिणीले गर्दा मलाई मेरो ती देवी जस्तो श्रीमतीसँग छुट्याई र त्यही अलक्षिणीले गर्दा आज मलाई घरको न घाटको बनाई। अब म त्यो देवी जस्ती श्रीमतीसँग के मुख लिएर माफी माग्न जाउँ? के मलाई त्यसले माफी देला त?